नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरूलाई कस्तो लाग्छ मलाई कमेन्ट गर्न नबिर्सनुहोला। साथै च्यानल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप च्यानललाई लाइक गरी सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल फागुन 13 गते शुक्रबार रहेको छ, अर्थात् सन् 2022 फरवरी 25 तारिक। राक्षस नाम संवत्सर, श्री श्री उत्तरायणी र शिशिर ऋतु। सूर्योदय बिहान 6:35 सूर्यास्त बेलुकी 6:01 हुनेछ। चान्द्रमान अनुसार फागुन कृष्ण पक्षको नवमी तिथि 11:48 पला उपर दशमी रहेको छ। ज्येष्ठा नक्षत्र 10:31 पला उपर मूल, वज्रयोग 40:41 पला उपर सिद्धि र गरकरण 11:48 पला उपर वाणिज्य र अन्तिममा भद्राकरण रहेको छ। आज बिहान 10:47 चन्द्रमा वृश्चिक उपर धनुमा जानेछन्। वृश्चिकका चन्द्रमा उत्तर र धनुका पूर्व हुन्छन्। यात्रा गर्न चाहनुहुने महानुभावहरू उत्तर पूर्वको सायद ठिक छ। जहाँसम्म वृश्चिकमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने हामी दोस्रो खण्डमा चर्चा गर्न गइरहेका छौँ। मेष राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। जहाँसम्म पुरानै कामलाई निरन्तरता दिनुहोला, नयाँ काममा सकभर हात नहाल्नुहोला, हाल्नै परे तपाईँ विशेष बेलाको ध्यान दिएर हात हाल्नुहोला। सोचे आँटेका कुराहरू अधुरा रहन सक्छन्। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या सिर्जना हुन सक्छ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृख राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। र धन स्त्री लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक आर्थिक राजनीतिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि दाम्पत्य जीवनमा प्रेम, सद्भाव, साझेदारीमा उन्नति र प्रगति, सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। कम लगानीमा बढी प्रतिफल हात र रुकिएका कामहरू सजिलै बन्नेछन्। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतको भन्दा आम्दानी बढेर जानेछ। साथै शत्रुहरू सलबलाउनेछन्, सबै परास्त हुनेछन्। मुद्दा मामलाको मामलामा सफल हुनुहोला। जहाँसम्म मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, यसले व्यय भन्दछ। कृष्ण पक्षको चन्द्रमा हो, त्यसैले किसान, मजदुर, व्यापारी, उद्योगिक, कल कारखाना, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक आर्थिक राजनीतिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि चन्द्रमाको गोचर त्यति राम्रो छैन। सन्तान र शिक्षा भावमा सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। सेयर मार्केटमा संलग्न पक्षहरूको पनि आज त्यति राम्रो दिन परेको छैन। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। सकभर सावधान रहनुहोला। आम्दानी भन्दा खर्चको ट्रेन्ड बढेर जानेछ, तर खानपिनका खराबीका सम्बन्धी पेट सम्बन्धी समस्या सिर्जना हुन सक्छ, सावधान रहनुहोला। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरीमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिनुका साथै भाइ बहिनी र श्रमिकहरूको लेखै सहयोग रहनेछ। जहाँसम्म कन्या राशिका जातकले ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँ तुला राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले वाणी व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरीमा संलग्न सबै पक्षहरूका लागि वाणी भावमा पसेको चन्द्रमाले त्यति राम्रो लाभ दिने छैन। त्यसैले तपाईँ आज सकभर नयाँ काम सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। तपाईँको आम्दानीभन्दा खर्चको ट्रेन्ड बढेर जानेछ, त्यसैले तपाईँ सावधान हुनुहोला। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्मकर्ममा संलग्न सबै पक्षहरूका लागि आजको चन्द्रमाको गोचर त्यति प्रबल छ, त्यसैले तपाईँका सबै काम क्रियाकलापहरू पुरा हुनेछन्। तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। विदेशमा बस्नेलाई त मालामाल छ। स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, उद्योगी, कल कारखानामा संलग्न, शिक्षा, धर्मकर्म, नोकरीमा संलग्न सबै पक्षहरूको खर्चिलो दिन्छ। आम्दानीभन्दा खर्च बढेर जानेछ। अनावश्यक कुरामा विवादमा संलग्न हुनुपर्नेछ। सब नयाँ काम सुरु नगर्नुहोला, गर्ने बेला लाभ अमृत र शुभ बेलामा गर्नुहोला। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। मकर राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि मान्यजनहरू, दाजु र दिदीको उल्लेख सहयोग रहनेछ। विगतमा रोकिएका कामहरू सहीले बनेछन्। विगतमा भन्दा आम्दानीको ट्रेन्ड बढेर जानेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरीमा संलग्न सबै पक्षहरूका लागि आज राम्रो दिन पर्नेछ। इष्टमित्रहरूबाट सहयोग पर्याप्त भावमा पाउनुहुनेछ। जुन पेसा व्यवसायमा हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। कृष्ण पक्षको चन्द्रमा यसले धर्म व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज धार्मिक र सामाजिक क्षेत्रमा संलग्न भए बापत सोचे आँटे अनुसार प्रतिफल हात नपर्न सक्छ। कामहरू अधुरा रहन सक्छन्, रुकावट आउन सक्छ। त्यसैले तपाईँ सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। विगतको अनुपातमा पिता र गुरुको सहयोग कम नै मिल्नेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ।